चिप्लेर गयो भने सकियो जिन्दगी, छैन माया। मुझे बचा लो, मैं कैसे जगह पे आया, मैं मरना नहीं चाहता भगवान। बबाल ठाउँ छ होइन, तर मैले यो चाहिँ गाँजाको बोर्ड होला भनेर यसो हेर्नु आएको, गाँजाको चाहिँ होइन रहेछ। गर्दैछु साथीहरू, माउन्टेन भ्यू देख्न सक्नुहुन्छ है। ओ my God.
पुरा गर्न नसकेको जिम्मेवारी र मनभित्र दबाएर राखेको रहरहरू बाहेक के नै छ र जीवनमा, हैन र साथीहरू?
हेलो साथीहरू, अब हामी चाहिँ यो धुलीखेल बजार छोडेर जाँदैछौँ है साथीहरू। अब यहाँ मान्छे पाइएन, काठमाडौँ जानुपर्ने हो है। अब हामी चाहिँ यता पर यो धुलीखेल हस्पिटलमा जाँदैछौँ। यहाँ बस हेर्नु न, छक्क लगाएर यस्तो छ साथीहरू, होइन त? जिन्दगीमा मरेर लाने केही छैन होइन। बाटो अलिक डेन्जर छ क्या यहाँ फेरि, के गरेर हिँड्नुपर्छ। आँखैले टिपेर मनैमा राखौँ कि जुन जस्तै मायालाई मुटुमै राखौँ कि। के गर्ने यार, काम गर्नु हिँडेको मान्छे 1.5-2 घन्टा भइसक्यो, एउटा मान्छे काठमाडौँ जाने आउँदैन। त्यही भएर म चाहिँ यस्तो बिन्दास पाराले आफ्नै चालमा बनेपा बजारबाट अगाडि लाग्यो। अब यहाँबाट त्यो अगाडि धुलीखेलको हस्पिटलसम्म देखाउने चाहिँ होइन। अब त्यहाँ पनि मान्छे पाइएन अनि केही छैन, अनि फेरि काठमाडौँ फर्किने हो। हामीलाई त अब रात नै पर्न लागिसक्यो नि त, अहिले 6 बजिरहेछ अहिले बेलुकाको। यस्तो छ, अब गर्मी पनि छ दिउँसो, अब राति काम गरौँ भने नि अब कतिले, तर अब हेरौँ कस्तो हुन्छ। गाडी पनि अब मैसँग छ, सर्लक्क लाएर होइन त साथीहरू, हामी चाहिँ आफ्नै पारामा हिँड्ने हो होइन। गियर डाउन गर्नु नि मिलेको छैन, उठाउनु मिलेको छैन, बाटो अप्ठ्यारो छ नि त। अब एउटा हातले त के नै दौडाउनु सकिन्छ र होइन, बाटै अप्ठ्यारो छ यहाँ। अब यहाँ भाइको म इन्टरभ्यू लिन्छु है। के गर्नुभएको दाइ, के गर्नुभएको? के यो नाला बनाउनु लाउनु भएको वाल? ए माथिबाट। ल हस्, म चाहिँ अब धुलीखेलको हस्पिटलसम्म जानै पऱ्यो साथीहरू। खाली खाली हिस्सी परेकी मायालो, पुरा धुवाँ फालेछ यार, कालोमा कालो धुवाँ फालेछ है साथीहरू। म देखेको थिएँ अगाडि फर्काएर यस्तो धुवाँ फालिरहेछ नि, हेर्नु त हौ, बाफ्रे, यस्तो धुवाँ फालिरहेछ। बाटो फेरि त्यस्तै छ यो बनेपा धुलीखेल साइडतिरको बाटो होइन। आँखा पोल्छ यार यो गाडी त। फेरि बाटो फेरि त्यस्तै 2 किलोमिटर बाटो हिँडेको यार, म त 20 किलोमिटर हिँडे जस्तो महसुस भयो यार। बनेपाले धुलीखेल आउने बाटो क्या, धुलीखेल हस्पिटल आउने बाटो क्या, जम्मा 2 देखि 3 किलोमिटर होला, तर लास्टै ल्याङ बाटो रहेछ है। छ्या, बाटो अप्ठ्यारो छ, काम चाहिँ जे होस् भइरहेछ साथीहरू, डोजर चलिरहेछ होइन। कति वर्ष भइसक्यो यो बाटो बनाउन लागेको, 2 वर्ष भइसक्यो साथीहरू, तर अहिलेसम्म बन्दैन। हेर्नु न पछाडि धुलोहरू कस्तो कस्तो छ होइन, अगाडि नै त्यस्तै छ भने अब अगाडि पनि त्यस्तै बाटोहरू छ। फेरि यसो गर्नुपर्छ, फेरि अहिले गर्नुपर्छ। ऊ तल्लोपट्टि चाहिँ बाटो बनाइरहेको छ साथीहरू, पिच भइरहेको रहेछ तल्लोपट्टि चाहिँ, यता माथिल्लोपट्टि चाहिँ भएको छैन है। यहाँ एम्बुलेन्स हेर्नु न, एम्बुलेन्स। तल्लोपट्टि चाहिँ पिच भइसकेको छ साथीहरू, कस्तो दामी देखेको छ नि है।
यो चाहिँ बनेपा र धुलीखेलको बिचमा पर्ने होइन, धुलीखेल हस्पिटलमा हामी जाँदै गरेको साथीहरू। यस्तै छ एम्बुलेन्स चाहिँ हेर्नु न, तल्लोपट्टि चाहिँ पिच भइसकेछ है। अब हस्पिटल पनि नजिकै छ, आउनु लागिसक्यो होइन। उता दिदीहरू हेर्नु न तिनजना। धुलीखेल र यो चाहिँ बनेपाको बिचमा है, धुलीखेल हस्पिटल जाने बाटो हो। तर यहाँ पिच चाहिँ अलिकति चाहिँ भइसकेको रहेछ, अब अलिकति नै बाँकी रहेछ। जस बनेपासँग जोडियो भने यो पिच बाटो होइन, पिच भइसक्यो भने लगभग 2 मिनटदेखि 5 मिनटभित्रमा आइपुगिन्छ साथीहरू बनेपाबाट यो धुलीखेल हस्पिटलमा चाहिँ। ल हेर्नु न, सपनाको जित भन्दा त बरु म सधैँ हार्छु गुनासो छैन, तिमीले नि मरौ पवित्र। यहाँबाट तलतिर जानुपर्छ है धुलीखेल हस्पिटल। उता पछि गयो भने त फेरि पाँचखाल साँचखाल कता कता पछि गइन्छ नि फेरि। हस्पिटल चाहिँ यता तलतिर छ। कहाँबाट आउँछ कहाँ जान्छ माया। ल नमस्ते, यो चाहिँ हामी ठ्याक्कै अब त्यहाँ उता पाँचखाल खिच्ने गाडी हो, यहाँ हेर्नु न लोकल गाडी भरै मान्छे छ, कहाँ जाने हो थाहा छैन। तर यो ठाउँ चाहिँ एकदम राम्रो छ, काठमाडौँको जस्तै छ क्या। हेर्नु न पुलहरू के है, पुलहरू होइन। अब 6 बजिसक्यो होइन, त्यही भएर अँध्यारो अँध्यारो देखिरहेको होला। ओ यो घाम चाहिँ बादलभित्र लुकिसकेको छ है साथीहरू, बादलभित्र लुकिसकेको छ। हेर्नु न, ड्रोन आयो, ड्रोन, हेलमेट नि छैन होइन, लोकल मान्छे होला सायद। ट्राफिक नभएको ठाउँमा यस्तै पनि दौडाउँछ है हेलमेट बिना होइन। अब यहाँ धुलीखेल हस्पिटलतिर म लैजान्छु तपाईँहरूलाई। छपनिलो छन् डबकीले हाम टाढैको नि गरलो लाग्यो मलाई बा, लच्कियो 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 मेरो कम्मर। त्यही भएर हस्पिटलको छेउछाउतिर पुग्दाखेरि चाहिँ अलिक स्टाइल गर्दा नि के हुँदैन क्या, अब लड्यो भने नजिकै हस्पिटल पर्छ नि त। त्यस्तो त भगवान्को कानमा नपरोस् होइन, त्यो त होइन, पैसा खर्च हुन्छ फेरि। ल धुलीखेल हस्पिटल आइसक्यो हामी। यही हो ऊ धुलीखेल हस्पिटल, ऊ धुलीखेल हस्पिटल होइन। अब यता आमाहरू चाहिँ गफ गरेर बसेको छ यहाँ, देख्न सक्नुहुन्छ। जङ्गलमा आइपुग्यो साथीहरू। हेरेको तिमीलाई जङ्गल होइन साथीहरू, पुरा जङ्गल छ नि होइन। आकाशमा छानो बनाई हामी रमाउला धरतीमा, ओ जुन तारा साँच्चै सारा हाम्रो माया र पिरतीमा। हेलो साथीहरू, देख्नुभयो नि होइन धुलीखेल हस्पिटल। अझै म राम्ररी देखाउँछु है तपाईँहरूलाई ल। माया गरेर लाइक सेयर सब्सक्राइब गरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यहाँ हेर्नु, उकालोमा यस्तरी बाइक चलाउनुपर्छ। खोइ कहाँ पुग्यो बाइक चाहिँ छैन। अब एकछिन यहाँ हस्पिटल देखाउँछु साथीहरू, हेर्नु धुलीखेल हस्पिटल है यो चाहिँ। ओ यहाँ तल पनि छ, सेतो सेतो देखिरहेछ होइन। यो पार्किङहरू गाडी राखिरहेछ। म नि यहाँ बसिरहेको अवस्था हो। आकाश हेर्नु कस्तो माथि पुरा पानी पर्ला जस्तो भइरहेछ। एम्बुलेन्स यहाँनिर अघि थियो, हामी उता बाटोमा आउँदै धुलीखेल हस्पिटल। मान्छे पाइएन साथी हो, काठमाडौँ पुग्नुपर्ने छ है, लाग्नु पर्यो अब यस्तै छ। मान्छे छैन, के गरी बसिराख्नु होइन। म चाहिँ धुलीखेल हस्पिटलबाट अब फर्केकै साथीहरू, बनेपातिर। कालो चाहिँ कालो आउँदो रहेछ, अब के गर्नु त, अब यस्तै छ। मान्छे नि कालै छु यार, त्यतिखेर गोरो त छैन होइन र। धुलीखेल हस्पिटलबाट हामी चाहिँ लागेको साथीहरू, अब काठमाडौँ पुग्नु पर्ने छ। के गर्नु यार, अब बनेपा आइहाल्यो, खोइ अब जाने बेलामा मान्छे छैन, नभएपछि वाक्कै लागेर बरु यसो एउटा भिडियो भए पनि गरौँ न त धुलीखेल र बनेपाको बिचको भनेर होइन। ट्याक्कै अहिले चाहिँ हामी यो धुलीखेल हस्पिटलबाट अगाडि लागिसकेका छौँ। यो चाहिँ एकछिन डाँडामा हामी बस्नेछौँ होइन। डाँडाबाट अब यहाँ म यहाँ एउटा मूर्ति देखाउँछु तपाईँहरूलाई, कसको मूर्ति हो यो हेर्नु साथीहरू। मलाई चाहिँ आएन मूर्ति चाहिँ छ। अनि यहाँ काठमाडौँ जाने मयुर गाडी छ है, मयुर गाडी छ। अनि खोइ मान्छे त छैन है। ए अब धुलीखेल हस्पिटलको छेउको बाटो होइन। म अब मयुर गाडी काठमाडौँ पुग्छ नि त साथीहरू, रिङ रोडतिर। चिट चिट कहाँ पुग्ने हो हरन बजाउनु, यस्तो दामी देखिन्छ यहाँबाट चाहिँ बनेपा, बनेपा साथी हो त्यो चाहिँ। मान्छेहरू यसरी हिँडिरहेको छ। अब यता चाहिँ फुलहरू छ ट्याक्क, ऊ यहाँ टायर पसल रहेछ। आकाश चाहिँ यस्तो भइरहेको अवस्था छ है यो डाँडाबाट देख्दाखेरि चाहिँ है साथीहरू। पानी पर्ला जस्तो पनि भइरहेछ होइन। जे जस्तो भए पनि काठमाडौँ त फर्किनै पर्यो। र हामी चाहिँ यसरी ट्याक्क यहाँ पुलिसहरूले गाली गर्छ होला होइन, यसरी आफ्नै फेरि लडेर गयो भने त फेरि उयो हो नि फेरि। त्यो हेर्नु त्यो डाँडा छ, ऊ त्यहाँ पर नि छ, त्यो काग उडिरहेछ होइन। सबै धुलीखेल हो यो, धुलीखेल हो होइन। अब हामी उतापट्टिबाट पनि आउँछ होइन, त्यो बनेपाबाट उतापट्टिबाट आउने बाटो चाहिँ त्यो डाँडा पारीबाटै आउँछ क्या, उताबाट एकैचोटि तल निस्किन्छ है त्यो चाहिँ, यस्तो यस्तरी पछि जान्छ। बाटो चाहिँ राम्रो छैन होइन, पाँच खेल निस्किन्छ एकैचोटि उता। अनि यो बाटो चाहिँ मेन बाटो हो, तर यो अब पनि बनाउँदैछ, राम्रो त छैन। यता मासतिर चाहिँ ट्याक्कै यो के हो, यो माउन्टेन भ्यू, यो रिसोर्ट रहेछ क्या यहाँ चाहिँ, होटल रहेछ। चिप्लेर गयो भने सकियो जिन्दगी, छैन माया। ओ my God, हे भगवान्, यस्तो डेन्जर बाटोमा हिँडिरहेको छ साथी हो। म मर्छु के हो यार जवानीमा यार, बिहा नगरी मर्ने भयो जस्तो छ है। हेर्नु है, यहाँबाट गयो भने म कहाँ बाँच्छु त होइन, सिधै माथि हो नि त। ओ my God, म नि कस्तो तपाईँहरूको मायाको लागि हेर्नु यस्तो रिस्क लिएर भिडियो बनाइरहेको छु है। ओ my God, हेर्नु त, फेरि जुत्ता फेरि गोलिस्टर त्यस्तै चिप्लो। हे भगवान मुझे बचा लो, मैं कैसे जगह पे आया, मैं मरना नहीं चाहता भगवान। नो साथीहरू, यस्तो डेन्जर छ नि फेरि। यहाँबाट तल पछि गयो भने फेरि मान्छेको बाँच्ने 100मा 2% चान्स नै हुँदैन है साथी हो। एकदम बबाल ठाउँ छ होइन। तर मैले यो चाहिँ गाँजाको बोट होला भनेर यसो हेर्नु आएको, गाँजाको चाहिँ होइन रहेछ, बास्ना अर्कै छ होइन। यस्तो छ यार, यो रुख सुके रहेछ यार, सुकेको रुख रहेछ यो, दाउरा बनाउनु हुन्छ। यहाँबाट गयो भने कहाँ पुग्छ हेर्नु, तल तल हेर्नु न कहाँ पुग्दो रहेछ। कस्तो रिक्समा भिडियो बनाइरहेको छु है यो मैले, यो भिडियो चाहिँ म मर्छु होला हौ यसरी भिडियो बनाउँदै हिँड्यो भने चाँडै। मेरो कालाको क्या हो, यस्तो बाटोमा पुरा भिडियो बनाउँदै हिँड्नलाई त म त जान्छु यार। पछि गयो पछि गयो भने त खलास जिन्दगी। चिप्लो छ कि फेरि जुत्ता फेरि त्यस्तै चिप्लो छ कि आम्मामा। हिमाल चढ्दैछु साथीहरू, माउन्टेन भ्यू देख्न सक्नुहुन्छ है। ओ my God, आइया हेर्नु न कस्तो उकालो यार। आम्मामा, फर्क्यो सैलो काठको बाकसमा निदायो सदाको लागि बसेर। हेर्नु है साथीहरू, यस्तो छ यार यो धुलीखेलको बाटो चाहिँ लास्टै ल्याङ छ क्या होइन। धुलीखेल होइन यो चाहिँ यो चाहिँ गिटीहरू देख्न सक्नुहुन्छ नि, यो चाहिँ अब बाटो बनाउने ठाउँमा लाने होला। यता चाहिँ बनेपा जाने बाटो, यता काठमाडौँ बनेपा होइन। म चाहिँ अब बनेपातिर हुँदै काठमाडौँ जाँदैछु है साथीहरू।
पुरा गर्न नसकेको जिम्मेवारी र मनभित्र दबाएर राखेको रहरहरू बाहेक के नै छ र जीवनमा, होइन र साथीहरू? अडाउँदैछु म आफैमा आजभोलि, सम्हाल्दैछु यो आदिँदै गरेको मनलाई। कोही आफ्नो हुँदैन भन्ने बुझायो यो स्वार्थी दुनियाँले, त्यसैले टाढा छु, एक्लो छु, थाकेको मन सल्लाह होइन साथ खोज्छ, होइन त साथीहरू?